एयर होस्टेसहरूले मलाई माया गर्नुहुन्छ, बोजू आउनुभयो, बोजू जानुभयो, सबले चिनिसकेको छ डोनाको बोजू भनेर।
उम्, उम्, उम्। है, कति खुसी लाग्छ तपाईँलाई?
अन्त खुसी लाग्छ नि बिचराहरू।
उम्,
भद्रपुर जाँदा पनि सबैले चिनिसक्यो, यता अब काठमाडौँको पनि सबैले चिनिसक्यो हो।
उम्, अँ, अँ।
त्यही राम्रो छु, मलाई सबै ठिकै छ, एकदमै राम्रो हुनुहुन्छ उहाँ पनि।
कस्तो कस्तो छिन् त? अँ, अँ,
देवी देवी थापा अब राम्रै छ, बुहारी पनि एकदम राम्रो छ, एकदम दुईजना मिलेको छ।
हजुर। जोडी राम्रो छ डोना र देवीको? कतिको माया गर्नुहुन्छ बोजूलाई?
बोजूलाई अब भित्र छु उनीहरूको म जान्दिनँ, बाहिर चाहिँ माया गरेकै छ, अब भित्र चाहिँ म जान्दिनँ, भित्र कतिको माया छ त्यो मलाई थाहा छैन।
राइनीहरू एकदम स्पष्ट वक्ता हुन्छन् भन्ने हुन्छ, कडाइ हुनुहुँदो रहेछ बोजू त।
माया
यसो यता यता फर्केर यसो गर्नुहोस् त फेरि एकचोटि चुप्पा
आशीर्वाद दिनै भ्याउँदिनँ, फ्यान्सी दाइ दिनै पाउँदैन, आमामा यत्तिकै आउँछ। झन् ऊमा बस्यो भने त, लाइभ बस्यो भने त हैरानी बनाउँछ।
है।
एकछिनमा टोपी आइपुग्छ, एकछिनमा मुकुट आइपुग्छ, एकछिनमा यत्रो जुङ्गा बनाइन्छ, घरि फिल्टर आइदिन्छ, घरि मुटुक आइदिन्छ, के के आउँछ लाइफमा बस्यो भने त। को भन्नेको नाम पनि मैले बिर्सेँ होस्, बुहारीले पो देखाउँदाखेरि त यहाँ हेर्नु नि मम्मी यस्तो यस्तो रहेछ, तपाईँलाई यस्तो यस्तो भनेको छ भन्दैदेखि म त मार्छ प्रधानमन्त्रीले मलाई सुन्यो भनेदेखि भन्ने सुसेर कार्कीलाई राख्ने ठाउँमा त बरु डोनाको बोजूलाई पो राख्नु पर्ने थियो।
त्यसरी।
एकदम बोल्दा म बोल्नुमा चाहिँ हो फ्रेङ्कली छु, बोल्छु जो सबैसँग मेरो त्यस्तै हो।
त्यही त, मान्छेहरूको उमेर बढ्दै जान्छ होइन, अझ विक विक बढ्दै जान्छ।
हजुर हजुर। अनि फेरि यस्तो मेरो त अहिले मेरो 93 वर्षको भए तापनि अहिलेसम्म म सुईमा धागो हाल्नु सक्छु। अहिले मलाई कसैले हाल्नु लगायो भने सुईमा धागो पनि हाल्नु सक्छु, चस्मा लाउनु पर्दैन। अनि राखेको कुरो म बिर्सिँदिनँ, मान्छेले बिर्सिन्छ नि, म त बिर्सिँदिनँ।
हो नि।
मैले यहाँ जग्गामा घडी राखेको छु, यहाँ मेरो पैसाको ब्याग राखेको छु, यहाँ अब म यति बेला हिँड्नुपर्छ, त्यो केही केही के अहिले मेरो त्यो एकदम यो चाहिँ मेरो अहिले के भनौँ माइन्ड चाहिँ फ्रेस चाहिँ छ भनौँ। अहिलेसम्म यो माथि उपरवालाले मलाई सहायता गरेको छ यसमा चाहिँ क्या।
त्यो त के खायो भने चाहिँ यतिको राम्री भइन्छ।
खोइ खानु त जो होइन, राम्री त कहाँ छौ, यत्रो नाक भएको, आँखा पनि चिम्सी, चाम्लिङ्गे नि राइनी, अनि कस्तो होइन नि त्यो खानु त मैले अहिले मेरो नातिनीले पनि बनाइहाल्यो है, स्ट्रङ भएको त्यही हो। केही नराम्रो कुरो म खाँदिनँ। नसापानी भनेको त हामीले कहिले जानेन। नसापानी मेरो चिया, मलाई चिया चाहिँ जति टाइम दियो म खाइदिन्छु चिया। चिया म चिनी खाँदिनँ, दुध खान्छु होइन। अन्त मेरो त्यही हो। भात त अब सधैँभरि त कहाँ टाइम टेबल, आफ्नो घरमा पो टाइम टेबल। अब कसैको पाहुनामा जानु पऱ्यो भने त मैले 12 बजी खान्छु त 2 बजी दियो भने म खुसी हुनु पऱ्यो, त्यति बेलै खानु पऱ्यो। त्यो कोही टाइम टेबल घरमा चाहिँ टाइम टेबल एकदम।
सबै कुरा टाइम।
सुत्नुमा ठिकै 10 बजेपछि म सुत्छु हो, 10 बजी सुत्छु हो, बिहान ठिकै 4 बजी उठ्छु, त्यहाँदेखि प्रार्थना ईश्वरसँग प्रार्थना गर्छु, त्यहाँदेखि बास अलिकति यसो घरमा तताउँछु, आफै खाना पकाउँछु, चियाहरू सबै पकाउँछु, खानाहरू पकाएर खुवाउनु सक्छु। अहिले पनि मैले अस्ति मेरो कतिजनालाई भन्नु त, मेरो बुहारी, छोरा, डोना नाति, एलोन नाति, एरोन नाति, अनि मसँग कतिजना भयो गर्नुहोस् त।
ओहो। कतिजना? 8जना भयो?
मेरो छोरा बुहारी, फेरि डोना र बुहारी, अनि 2 नाति, अनि मसँग 7जना भएन।
दुईजना, 7जना।
7जनाको मैले पार पारको खानाहरू बनाएर खिलाएर आएको।
आम्मामामा हो।
बिहान नास्ता, दिनको खाना बुहारीले भन्दा मै गर्छु मम्मी भन्नु, अनि मेरो हातको पनि खाऊ। उहाँ बेलायतको एलिजाबेथ रानीले अरे शनिबारको दिन चाहिँ आफै महारानी भएर पनि एलिजाबेथ रानीले चाहिँ आफ्नो भने हेल्थ उ गर्नुको लागि अरे सबै नोकरहरूलाई शनिबारको दिन चाहिँ छुट्टी दिन्थ्यो अरे हो। अन्त ऊ आफैले नै पकाएर सारा अब उसको कतिजना थियो परिवार तिनीहरूलाई खुवाउँथ्यो अरे क्या। त्यस्तै नै म पनि त्यही एलिजाबेथ त भएको होइन कि, तर मैले बुहारीलाई भन्छु कि अरे अब तिमीहरू बस त आजको दिन म पकाउँछु भनेर मैले फेरि म भेराइटी भेराइटीको पकाउनु जान्दछु अहिले पनि म अनि बिरयानी बनाउँछु, अनि छोला बटोरा म दामी बनाएर मैले अहिले खुवाइदिएँ अस्ति मैले डोनाहरूलाई पुरा सबैलाई छोला बटोरा हो, जस्तो भने बिरयानी भयो, पुलाउ भयो, अनि यस्तै नै करीहरू भयो, अनि मैले जान्ने कुरोहरू मासुमा यसमा यो मसला यो अनि माछाहरू जे पनि म अहिले पनि बनाएर खुवाउन सक्छु।
के के पकाउनुहुन्छ? सबैभन्दा मिठो के पकाउनुहुन्छ बोजूले? बिरयानी। आम्मामा हो, बिरयानी। आम्मामामामामा। अब त्यही त।
अन्त यहाँ चाहिँ मैले बनाउँछु, मेरो छोरीहरूले बिचरा अहिले तिनीहरू बिमारी पनि छ, त्यो यहीँ पनि म बनाउँछु भन्दा म आजसम्म छोरीले नातिनीले एउटा कपडा लुगा पनि यिनीहरूले यसले मलाई धुनु लाउँदैन, पकाउनुमा खाएँ थाल छोडिदियो अहिले त यसरी। तर अहिले चाहिँ अवस्थामा यस्तै बिमारी अवस्थामा छ हो, त्यही हो मैले
त्यो त भगवान्को कृपा छ, तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, एकदमै परमेश्वरको उयो छ।
परमेश्वरको दया है। अहिलेसम्म अब चाहिँ खोनी मेरो लागि अब गडले कहिलेसम्म राख्नुहुन्छ होइन। अहिलेसम्म त अब सही सलामत। अब काठमाडौँ छोरा नाति र बुहारीसँग आएँ। अब यहाँबाट चाहिँ म फेरि भद्रपुर एक्लै जान्छु, त्यहाँबाट फेरि म काँकरभिट्टासम्मको कार लिएर जान्छु, त्यहाँबाट फेरि इन्डियाको कार लिएर।
एक्लै
अन्त गेटैमा पुऱ्याइन्छ, गेटैमा पुऱ्याइन्छ, एक्लै जान्छु त म।
एक्लै हिँड्नुहुन्छ?
मलाई बिचराहरूले प्लेनमा पनि एयर होस्टेसहरूले मलाई माया गर्नुहुन्छ, बोजू आउनुभयो, बोजू जानुभयो, सबले चिनिसकेको छ डोनाको बोजू भनेर।
है, कति खुसी लाग्छ तपाईँलाई?
अन्त खुसी लाग्छ नि बिचराहरू। भद्रपुर जाँदा पनि सबैले चिनिसक्यो, यता अब काठमाडौँको पनि सबैले चिनिसक्यो हो। त्यही राम्रो छु, मलाई सबै ठिकै छ। अब फेरि डोना नातिले अब कहिले टिकट काटिन्छ, म चाहिँ अब 16-17सम्म हिँड्नुपर्छ, किनभने आन्दोलन यहाँ भइहाल्यो, अब जेनजेले उ गर्छ भन्दैछ, त्यस्तोमा बसेर भएर फेरि प्लेनहरू बन्द भइदियो भने त्यो भयो भने फेरि मलाई जानुलाई असुविधा हुन्छ। र म अहिले ट्राई गर्दैछु मेरो नातिलाई बुहारीलाई फोन गर्नुको लागि टिकटको लागि, तर अहिले उनीहरूले रिप्लाई दिएको छैन, दिला नि।
बिजी हुनुहुन्छ होला, फोन ब्याक गरिहाल्नुहुन्छ नि कल ब्याक त। अनि छोरी भेट्न आउनुभयो काठमाडौँ?
हजुर हजुर, होइन यहाँ त आउँदा पनि यस्तो नि त, यो त अब काठमाडौँ स्टेसन पहिला आएर उहाँ इन्डियाबाट आएर डाइरेक्ट चाहिँ म बुटोल जाँदिनँ नि त, डाइरेक्ट आएर छोरीकोमा कोही बेला महिना दिन बस्छु, कोही बेला 1.5 महिना बस्छु, कोही बेला 15 दिन बस्छु।
यहाँ यति बेला।
त्यसको बादमा फेरि योपालि चाहिँ त्यस्तै काम परेर छोरीकै बसेर छोरीकोबाट इन्डिया फर्केँ। फेरि पछिको पालि अस्ति सेप्टेम्बरमा आएँ, के अरे म यहाँ अगस्तमा आएँ। अगस्तमा आएर यहाँ कति दिन झन्डै 15 दिन बेसी बस्यो होला है। यहाँ बसेर फेरि छोरा बुहारीकोमा बुटोल गएँ, डोनालाई भेटेर डोनाले बोलायो, डोना अनि डोनाको जहान म गएर 1.5 महिना बसेर चाहिँ अस्तिको दिन आएको, अस्ति 11 तारिक आएको यहाँ हामी 11 तारिक आयो, 12 आज 13 होइन, अब 16-17मा जानुपर्छ।
ए ए ए
त्यो टिकटको लागि आज फोन गरेको त
नातिनी बुहारी पनि देखिरहेको थियौँ हामीले अस्ति भर्खर बिहे पनि गर्नुभयो।
देवी एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ उहाँ पनि।
कस्तो कस्तो छिन् त?
देवी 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 थापा अब राम्रै छ, बुहारी पनि एकदम राम्रो छ, एकदम दुईजना मिलेको छ।
हजुर, जोडी राम्रो छ डोना र देवीको। कतिको माया गर्नुहुन्छ बोजूलाई?
बोजूलाई अब भित्र छु उनीहरूको म जान्दिनँ, बाहिर चाहिँ माया गरेकै छ, अब भित्र चाहिँ म जान्दिनँ, भित्र कतिको माया छ त्यो मलाई थाहा छैन।
राइनीहरू एकदम स्पष्ट वक्ता हुन्छन् भन्ने हुन्छ, कडाइ हुनुहुँदो रहेछ बोजू त,
माया कडा चाहिँ कस्तो कडा
ठ्याक्क बोलिदिने के, सत्य बोलिदिने।
अनि ए त्यो त अब जे को तपाईँले सोध्यो खुरुत्त छ। त्यो चाहिँ मेरोमा यहाँ जो आए पनि म चाहिँ बोलिदिन्छु। अघि जस्तो उहाँ सरहरू आउनुभयो, उनीहरूसँग मैले
ठिक छ, भेटघाट भयो।
भेटघाट भयो, उहाँहरूसँग भेटघाट भयो।
हजुर हजुर, त्यही त, सबैले चिन्नु हुँदो रहेछ, कति माया गर्नु हुँदो रहेछ है।
मेरो सब होइन, मेरो भ्लगहरू हेरेन नि त डोनासँग, उनीहरू केही काम लिएर आउनु भएको छ र मलाई त बोजू तपाईँको आमा तपाईँको भ्लग चाहिँ मैले डोनासँग पुरा हेर्छु भनेर।
अँ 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 त्यो त देश विदेशमा चिन्छन् है बोजू तपाईँलाई।
देश विदेशमा मलाई कति कमेन्ट कतिले माया गर्छ, कम्ती म त यसो गर्नु पनि भ्याउँदिनँ, आशीर्वाद दिनै भ्याउँदिनँ, फ्यान्सी दाइ दिनै पाउँदैन, आम्मा यत्तिकै आउँछ।
अँ अँ खोइ खोइ, यसो यता यता फर्केर यसो गर्नुहोस् त फेरि एकचोटि चुप्पा
झन् ऊमा बस्यो भने त लाइभ बस्यो भने त हैरानी बनाउँछ, एकछिनमा टोपी आइपुग्छ, एकछिनमा मुकुट आइपुग्छ, एकछिनमा यत्रो जुङ्गा बनाइन्छ, घरि फिल्टर आइदिन्छ, घरि मुटुक आइदिन्छ, के के आउँछ लाइफमा बस्यो भने त।
है। बोजूलाई हामीले नदेखेको कुरा यति फ्रेङ्कली त बोल्नुहुन्छ होइन, गीत सित पनि गाउनुहुन्छ?
हजुर गीत त मलाई आउँदैन,
आउँदैन? के गर्न आउँछ अरू?
होइन आउँदैन, यही बोल्नु मात्रै।
हो।
यो बोल्नु, खानु, सुत्नु, उठ्नु, हिँड्नु चाहिँ फुर्ती छु नि फेरि।
उमेरमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ? रमाइलो यस्तै?
अब रमाइलो खोइ मैले आफूले कसरी रमाइलो बनाऊ, हेर्नेले मलाई रमाइलो देख्नु पऱ्यो त, मैले रमाइलो आफै सर्केर एकदम म रमाइलो होइन कि कसो भन्नुहोस् त।
होइन, गाउँघरमा के भन्नुहुन्थ्यो तपाईँलाई भेट्दा चाहिँ?
अनि मलाई यहाँ चाहिँ बढी आमा भन्छ, ऊ चाहिँ बडी भन्छ, कसैले आन्टी भन्छ, कसैले बोजू, कसैले आमा, सबैले मन पराउँछ। म कसैसँग कसैलाई नराम्रो पनि भन्दिनँ, कसैसँग झगडा पनि गर्दिनँ, कसै सबैसँग यस्तै हाँसी खुसी, जस्तो नातिनीसँग पनि हाँसी खुसी, यहाँ छोरी नातिनीसँग हाँसी खुसी, त्यही हो।
हो नि, एकदम एकदम।
अन्त मेरो बुहारी पुरा रुयो अस्ति आउँदा, अब पुरा रुयो, म पनि रुएँ हो।
हजुर हस्। ए
तर मेरो छोरा चाहिँ डोनाको बाउ चाहिँ मेरो कान्छा छोरा हो, डरलाग्दो ड्रिङ्क गर्छ।
अब कति राम्रो शिक्षा दीक्षा दिएर हुर्काएको बढाएको छोरा, तर एकदमै यस्तो ड्रिङ्क चाहिँ एकदम गर्छ एकदम।
बिरामी भएर हस्पिटलमा हुनुहुन्छ भनेर सुनेको थिएँ,
अहिले हस्पिटल अहिले लग्यो कि लगेन कोनि?
लग्यो भने सुने है मैले ब्लग हेर्दाखेरि चाहिँ।
अँ, लग्यो होला, लग्यो होला, लग्यो कि अब भर्ती गऱ्यो के गर्यो त्यो थाहा छैन मलाई, भर्ना गऱ्यो कि गरेन त्यो चाहिँ मलाई थाहा छैन। बुहारीले अब के को त्यसलाई चाहिँ अहिले त्यो उसले रक्सी नेपाली रक्सी त खाँदैन नि, यत्रो यत्रो रमको बोतल त 3वटा चारवटा खाइदिन्छ भन्छ। त्यस कारण मान्छे बाँच्छ। अब उसको अब एकदमै खत्तम भइसकेको छ सबै कुरो।
त्यही त।
अहिले चाहिँ उसलाई हर्सा भेटेको छ, हर्सा पाइल्सको खुन जान्छ, एकदम पुरा खुन जान्छ त्यो खुन, खुन जान्छ उता साह्रो भएर हस्पिटल।
मैले त्यही सुनेको छु ब्लगतिर नै है। त्यो त उहाँलाई पनि अब शीघ्र स्वास्थ्य लाभको कामना है। बोजू भेट्न पाएँ एकदम खुसी लाग्यो। के भन्न चाहनुहुन्छ अडियन्सलाई?
लाग्यो। अडियन्सलाई के भन्नु म, अडियन्सलाई thanks दिनु र आशीर्वाद, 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 अडियन्सहरूलाई आशीर्वाद।
चुप्पा दिनुहोस् न। हस्, हजुरलाई काठमाडौँ आउँदै पछि मैले भेट्न पाऊँ, मलाई खबर आऊँ।
ल ल, म अब फेरि म आउँदाखेरि लु भेटौँ ल हामी, ल ल ल भेटौँ ल, ल ल भेटौँ ल, ल ल, चेत चेत।
ओके, हस्, thank you. हस् हस्, नमस्कार, सेवारो, बाई बाई।